हाम्रो चाहिँ यहाँ सबैजना बसिरहनु भएको छ, खाना पस्किँदै हुनुहुन्छ। यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ पर चाहिँ खाना पस्किँदै हुनुहुन्छ, खानाको आइटमहरू चाहिँ धेरै छ। सबैजनाले हुनुहुन्छ नि त, भएको छ, अब चाहिँ हामी खाना चाहिँ। इन्जोयमेन्ट। हेलो साथीहरू, welcome welcome back to my YouTube channel। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि मेरो साथमा आज चाहिँ मेरो मम्मी पनि हुनुहुन्छ। हाई भनिदिनु मम्मी।
Hi guys.
अनि हामी चाहिँ तल जान लागेको छौँ। अनि हामी चाहिँ रेडी पनि भइसकेर यहाँनिर बाहिर निस्केको छौँ। अनि तल गएर तपाईँहरूलाई देखाउँछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। स्टे ट्युन साथीहरू। मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ है। कस्तो अँध्यारो देखिएको त्यता चाहिँ, तर
त्यता नि अँध्यारो
अँध्यारो आएको छ साथीहरू। यहाँ चाहिँ पुरा घाम लागिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यहाँनिर पर्खेर बसिरहेको छौँ। अरू यहाँ कस्तो देखेको छ यता, यता चाहिँ यस्तो घाम लागिरहेको छ, गर्मी छ। कस्तो छ मम्मी आजको मौसम?
एकदमै घाम तातो तातो छ।
कस्तो पुरा गर्मी भइरहेको छ, तर हामी चाहिँ पर्खेर बसिरहेको छौँ। साथीहरू, हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ। यहाँ के भनेको? यता चाहिँ आमाहरू बहिनीहरू जाँदै हुनुहुन्छ, म चाहिँ यता छु साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँ छ। यहाँ चाहिँ पानी कोल्सीबाट पानी बगिरहेको रहेछ। त्यो पानीको आवाज चाहिँ कस्तो दामी लाग्छ नि। पर पुगिसक्नुभयो मम्मीहरू चाहिँ, म चाहिँ जाँदैछु। साथीहरू, मेरो हालत कस्तो देखेको छ मलाई त थाहा पनि छैन। बाइकमा आएको नि त, अनि यहाँ बाटोबाट अलिकति हिँडेर भित्र जाँदैछु। यहाँ पर चाहिँ खोला छ, पर जाँदै हुनुहुन्छ मम्मीहरू चाहिँ। ऊ त्यता चाहिँ खोला छ। म चाहिँ यहाँ एक्लै छु। म चाहिँ छिटो छिटो अब गरेर जानुपर्ने हुन्छ। बा खोलाको आवाज। पानी त तर कति थोरै रहेछ। पहिला नै पनि हामी एकचोटि यहाँ आएको थियौँ, त्यति बेला आउँदा त पानी कति धेरै थियो। पौडी खेलेर बगाएर मेरो हालतै खराब भएको थियो त्यति बेला त। अहिले त यस्तो देखेको रहेछ साथीहरू। डाँडा हेर्नु न, यो क्यामेरामा चाहिँ कति सानो देखिएको छ कि, तर रियलमा यस्तो राम्रो देखिएको छ नि साथीहरू। वरिपरिको भ्यू तपाईँहरूलाई देखाइदिन्छु। यता चाहिँ यस्तो छ, बाँसै बाँस छ। यहाँदेखि पारिपट्टि उतापट्टि चाहिँ के भन्छ खेतहरू छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ यस्तो छ वरिपरि साथीहरू। साथीहरू, यो खोलाको आवाज तपाईँहरूले सुन्नुभएको छ कि छैन? यस्तो राम्रो सुनिरहेको छ यो पानी बगेको, देख्न सक्नुहुन्छ यहाँ नै। पानी चाहिँ कति सफा छ के यो खोलाको चाहिँ। अस्ति नैको भ्लगमा पनि मैले पौडी खेलेको हालेको थिएँ। त्यति बेला यही खोला हो नि त, हामीले उयो गरेको, कस्तो निलो देखिरहेको क्या। ऊ पर पुल पनि छ साथीहरू, तर क्यामेरामा देखिँदैन होला। पुल ऊ पर ऊ देखियो, त्यहाँ चाहिँ पुल पनि छ। अहिले एकछिनमा समय मिल्यो भने हामी चाहिँ त्यहाँ पनि जान्छौँ। हाम्रो ग्रुप चाहिँ ऊ पर बसिरहनु भएको रहेछ। यहाँनिर चाहिँ पुल, तर कस्तो अँध्यारो देखियो। ऊ माथि दुईजना बहिनी त चढी पनि सकेछन्। को हो त्यो चाहिँ?
पर्दैन भनेर पनि अग्लो लाएर आएको छ।
मम्मी? मम्मी, को परको चाहिँ त्यो पुलमा बस्ने चाहिँ? यहाँनिर चाहिँ पुल नजिकै आइपुगिसकेको छौँ हामी। देख्न सक्नुहुन्छ कस्तो हरियाली देखेको छ वरिपरि।
त्यो घाममा त साह्रै।
यहाँनिर भेला हुँदैछौँ हामी। पुरा गर्मी भयो। इन्जोयमेन्ट।
माइकलले पात उडाएर सक्नु आँट्यो। यत्रो बेरमा एउटा मात्रै चिया थियो।
रोहन दाई।
यता हेर्नु न यता।
साथीहरू, हाम्रो चाहिँ यहाँ सबैजना बसिरहनु भएको छ, खाना पस्किँदै हुनुहुन्छ। वरिपरि चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ पर चाहिँ खाना पस्किँदै हुनुहुन्छ। खानाको आइटमहरू चाहिँ धेरै सबैजना ल्याउनु भएको छ नि त, के के ल्याउनु भएको छ थाहा छैन। अब चाहिँ हामी खानेछौँ साथीहरू। अनि हामी चाहिँ यहाँ आइरहेको छौँ, देख्न सक्नुहुन्छ मजा आउँदैछ। हजुर, खोलामा कस्तो लाग्यो तिमीलाई यहाँ आउँदा? यता हेर, यता हेर न, हाई भन।
आउन लाग्यो। हाई।
के हो तिम्रो नाम भनिदेऊ त।
सारू।
हामी चाहिँ खोलामा आएको छौँ। यति सफा छ के पानी चाहिँ,
अति सफा।
अँ पुरा सफा छ।
जाउँ न त्यहाँको भित्र।
मेरो त चप्पल त जान्छ होला त, त्यत्तिकै गयो भने त। म ढुङ्गा ढुङ्गाबाट जान्छु ल।
म पानी दिदी।
तिम्रो त हुन्छ, पानीमा भिज्यो भने केही पनि हुँदैन, लड्छौ है फेरि तिमी। हुन्छ, मेरो भिडियो बनाइदेऊ न।
गुडिया जाम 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 जाम।
मुख धुँदै हुन्छ यहाँ चाहिँ। ऊ तल चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ। त्यस्तो सफा पानीमा पनि माछा हुन्छ?
नाना,
यति सफा, कस्तो राम्रो।
पानीको बनाएको
ऊ माथि चाहिँ खाना पस्किँदै हुनुहुन्छ त्यता माथि चाहिँ। वाउ, तर त्यस्तो मजाले त देखिँदैन, कस्तो राम्रो यस्तो छ।
सबैले हालिदिएको अन्डा यहाँ राखेको छु, चिरा पार्नु ल। पछाडि बस्नु
अब यहीँ खाएर जाने है सबैजना।
मेरो
यहाँ खाएर घरमा चाहिँ को पस्छ?
होइन, घरको मान्छेहरूलाई भनेको।
हुन्छ।
त्यो ग्रुपमा फोटो पठाऊ है।
जाने बाटो यता छ,
त्यहीँबाट आएको नि म, अघि त बगर बगर आएको नि म, कहाँ यस्तो पुल तर्दै आएको।
त्यो हामी चाहिँ यहाँनिर पुलमा जाँदैछौँ। मेरो बहिनी पनि यहाँ छ। यो चाहिँ अस्तिको अर्कै पुल हो, अनि यो चाहिँ अर्कै पुल हो, अर्कै ठाउँको पुल हो। तर यो पुल त कस्तो राम्रो खालको। पर बहिनीहरू पनि जाँदैछ। यता चाहिँ पानी बेलुका 6:30 भइसक्यो। उयो कस्तो हल्लिएको यो त, तर लास्टै हल्लिँदो रहेछ नि।
लास्टै अरे।
होइन, अस्ति हामीले तल पनि गएको थियौँ क्या, भाइलाई हेर नि त्यहाँनिर बुवाले कसरी बोकेर ल्याउँदै, बुवाले भाइलाई।
अब कस्तो हल्लिन्छ, अब यो कस्तो हल्लिन्छ।
तल चाहिँ पानी छ। बुवालाई पनि डर लागेको भाइलाई।
बाइकले साइड।
ए
उषा दिदी,
हजुर भन्नु त,
के गर्नुभएको?
भिडियो बनाएको यहाँनिर। स्कुटी आउँदै रहेछ पर। कस्तो दामी पानी छ नि यहाँको। धेरै भएको थियो भने त पौडी खेलिहरू जानुहुन्थ्यो। यहाँ चाहिँ जङ्गलै जङ्गल छ। ऊ तल हुनुहुन्छ हाम्रो टिम। ऊ पर चाहिँ गोल खेल्नेहरू छन्। हजुर भन्नु त, यता पानी ऊ पर पनि अर्को पुल रहेछ, त्यहाँ नि अर्को पुल छ। के कराएको?
किरा।
कस्तो कराउँदो रहेछ। तर यो त माथि धेरै माथि भएर उही भुइँमा हेर्दा कस्तो डर लाग्ने। तर पानी चाहिँ लास्टै सुकिसकेको रहेछ नि। लु कुदौँ अब चाहिँ रितिका, कुदौँ। हल्लिन्छ होला तर कुदौँ। मोबाइल चाहिँ राम्रोसँग। आमा यहाँ त कस्तो एकान्त ठाउँ देख्न सक्नुहुन्छ। हामी मात्रै आयौँ त, उनीहरू त आएन त नि। रितिका कस्तो डर लाग्ने ठाउँ नि यता।
आउनु न त्यतिकै पनि।
अझै पर?
हजुर।
परसम्म जानु तपाईँ, म भिडियो बनाउँछु। मेरो हात चिप्ल्यो हौ। रितिका त्यता त नजानु, त्यता नजानु। बनाएनन् साथीहरू। वरिपरिको सिन म तपाईँहरूलाई देखाउँछु है। तर अँधेरो त भइसकेको छ नि त, किनकि 6:30 नै भइसक्यो होला अहिले। हामी चाहिँ हाम्रो सबैभन्दा ठुलो मान्छे चाहिँ आउँदै हुनुहुन्छ यता। वरिपरि चाहिँ पुरा अँधेरो देखियो, तर के गर्नु, यस्तो देखिएको छ। म चाहिँ रिटर्न हुँदैछु साथीहरू। धेरै राति भयो है आज त, बादल पनि पुरा लागिरहेछ। म यहाँ चाहिँ फोटोहरू खिच्दै रहेछन्, फोटो सेसन। यहाँ बिचमा चाहिँ मजाले हल्लिने रहेछ। अघि पास ऊ तल चाहिँ पानी खेल्दै हुनुहुँदो रहेछ। साथीहरू देख्न सक्नुहुन्छ, यति बवाल देखेको छ नि सिन, यति बवाल देखेको छ। अब चाहिँ तर पनि हामी छुटेर जानुपर्ने हुन्छ साथीहरू यहाँबाट। गोल खेल्ने साथीहरू, गोल खेल्नेहरू पनि गइसकेका छन्, जाँदैछन्। अब हामी पनि जान्छौँ। हात धुन जानुभएको होला, हामीले खाना खाजा साजा खाइसकेको छौँ नि त। अब जानुपर्ने हुन्छ साथीहरू। ए त्यहाँ त भाँडाहरू पखाल्दै हुनुहुँदो रहेछ साथीहरू। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हामी चाहिँ फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ उता पनि हतार गर्दै हुनुहुन्छ। सो बाई बाई साथीहरू।